युवराज सफलमाथि जिल्ला अदालतको कानुनी डण्डा, महाधिवक्तामाथि मानहानि गरेको आरोपमा जिल्ला अदालत काठमाडौँले माग्यो 50,000 धरौटी। महेश बस्नेतकी श्रीमती सहित 8 जनालाई थप 2 दिन हिरासतमा राखेर अनुसन्धान गर्न जिल्ला अदालत काठमाडौँको आदेश। अराजक तत्त्वलाई अब कुनै हालतमा नछोड्ने अदालतको संकेत। बालेन शाहले देश कायापलट गर्ने गरी अध्यादेश ल्याएपछि विपक्षीहरूको रुवाबासी। सहकारी पीडितको पैसा फिर्ता गर्नका लागि ल्याइएको अध्यादेशमा समेत विपक्षीले उठाए प्रश्न। रविले स्पष्ट रूपमा भने, गृहमन्त्री सुदन गुरुङको पद अझै सुरक्षित छ, निर्दोष साबित भए सुदन गुरुङलाई गृहमा ल्याउन कसैले रोक्न सक्दैन। बालेनले राष्ट्रपतिलाई पठाएको अध्यादेशमा देखियो ऐतिहासिक कदम। राजनीतिक नियुक्ति पाएका 1200 एमाले कार्यकर्तालाई एउटै सिग्नेचरमा पत्ता साफ। गगन थापासँग 3 अर्ब पैसा छ भन्ने अभिव्यक्ति दिएका कान्छाराम तामाङलाई नेपाली काङ्ग्रेसले गर्यो निलम्बन। गगन थापाको पोल खोलेकै कारण निलम्बन गरिएको भन्दै कान्छारामले जनाए आपत्ति। रवि लामिछानेले आफ्ना सांसदलाई स्पष्ट पार्दै दिए 12 बुँदे निर्देशन। रविले भने, दायाँ बायाँ केही नगर्नु, देश र जनता सम्झेर काम गर्नु। अध्यादेशबारे राष्ट्रिय स्वतन्त्र पार्टीले स्पष्ट रूपमा भन्यो, एमाले काङ्ग्रेसले जस्तो अर्काको दल फुटाउन अध्यादेश ल्याएको होइन। दर्शकबिन नमस्कार, जीएस अनलाइन टिभीको नयाँ भिडियोमा यहाँहरूलाई हार्दिक स्वागत छ। दर्शकबिन, पटक पटक राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने विरुद्ध मुद्दा दर्ता गर्दै चर्चामा आएका युवराज सफल आफै कानुनी फन्दामा फँसेका छन्। अन्य व्यक्तिलाई मुद्दा हालेर इन्जोय गर्दै मिडियामा अन्तर्वार्ता दिएर रमाउने युवराज सफल स्वयं कानुनी फन्दामा फँसेपछि यति बेला युवराजको बिल्लीबाट भएको छ। माहौल यस्तो बनेको थियो कि युवराज सफल स्वयंले जिल्ला अदालतका न्यायाधीश समक्ष उभिएर हात जोडेर माफी माग्नु परेको थियो, तर पनि उनले छुट पाएनन्। आखिर भएको के थियो? युवराज सफल कसरी कानुनी फन्दामा फसे? आउनुहोस् विस्तृत रूपमा चर्चा गरौँ।
युवराज सफल बाघ हो, सिंह हो, हात्ती हो, गैँडा हो।
बाघ रवि लामिछाने हो है भनिरहेछन्, बाघ रवि लामिछाने।
लुते बिरालोहरू सुन्नु, त्यो लुते बिरालो म्याउ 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 गर्छ। लुते बिरालोले गठबन्धन गर्छ, लुते कुकुरले गठबन्धन गर्छ।
दर्शकबिन, जिल्ला अदालत काठमाडौँले सामाजिक सञ्जाल मार्फत महाधिवक्ता र महाधिवक्ताको कार्यालयको मानमर्दन हुने गरी अभिव्यक्ति दिएको आरोपमा युवराज सफललाई 50,000 रुपियाँ धरोटीमा छाड्न आदेश दिएको छ। जिल्ला अदालत काठमाडौँका न्यायाधीश कैशल्येश्वर गेवालीको इजलासले सो आदेश गरेको थियो। युवराज सफल यस अगाडि सोही मुद्दामा माफी मागेपछि हाजिरी जमानीमा छुटेका थिए, तर अदालतले कानुनी डन्डा बर्साउँदै उनीमाथि थुन्सेक बहस सुरु गरेर 50,000 जरिवाना तोकेको छ। धरोटी बुझाउन नसकेको खण्डमा युवराजलाई जेल चलान गर्न समेत न्यायाधीशले आदेश दिएका छन्। युवराज सफल विरुद्ध नेपाल सरकारले विद्युतीय कारोबार ऐन 2063 को दफा 47 बमोजिमको कसुरमा मुद्दा दायर गरेको थियो। युवराज सफलले महाधिवक्ताको मानमर्दन हुने, घृणा र द्वेष फैलाउने खालका भ्रामक भिडियो सामग्री बनाएर सामाजिक सञ्जालमा पोस्ट गरेपछि प्रहरीले उनलाई पक्राउ गरेको थियो। जिल्ला अदालतमा बयान दिने क्रममा युवराज सफल पौडेलले गल्ती भएको भन्दै न्यायाधीशको अगाडि हात जोडेर माफी मागेका थिए, तर पनि अदालतले उनलाई माफी नदिई धरोटी तोकेको छ। त्यस्तै शोभा पाठकको ज्यान मार्ने कसुरमा पक्राउ परेकी महेश बस्नेतकी श्रीमती अम्बिका बस्नेत सहित अन्य 8 जनालाई जिल्ला अदालत काठमाडौँले थप 2 दिन हिरासतमा राखेर अनुसन्धान गर्न आदेश दिएको छ। महेश बस्नेत निकट मानिने एमालेका कार्यकर्तासहित पुरै प्लानिङ बनाएर आफूमाथि ज्यान मार्ने योजनासहित आक्रमण भएको दावी गर्दै शोभा पाठकले दिएको उजुरीमाथि प्रहरीले थप अनुसन्धान गरिरहेको छ। शोभा पाठकका अनुसार महेश बस्नेतकै योजना अनुसार आफूमाथि आक्रमण भएको दावी गरिएको छ। महेश बस्नेतले आफूलाई जबरजस्ती ललाई फकाई यौन सम्बन्धमा राखेर गर्भपतन गराउन बाध्य पारेको लगायतको आरोप लगाउँदै लामो समयदेखि धरनामा बसेकी शोभा पाठकमाथि आक्रमण हुँदा महेश बस्नेत थप नैतिक दबावमा परेका छन्। यता राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले बालेन शाह नेतृत्वको सरकारले अध्यादेश ल्याउनु पर्नाको कारणबारे जानकारी दिएका छन्।
अध्यादेशको विषयमा हिजो गरिएको विरोध अथवा त्यो गलत हो भनिएको त्यसको कन्टेन्ट, त्यसको उद्देश्य हेरेर हो। सिङ्गो अध्यादेशको मात्र कुरा गरिएको छैन। हामीले ल्याउने अध्यादेशले कसैको पार्टी फुटाउने अभिप्राय राखेको छ कि छैन, हामीले ल्याएको अध्यादेशले आम नागरिकलाई दुःख दिने कुरा छ कि छैन, हामीले ल्याएको अध्यादेशले अर्कालाई फसाउने, आफ्नालाई बचाउने, सरकारी जग्गा जमिन हडप्ने, बेच्ने, त्यस्तो गलत मनसायले ल्याएको अध्यादेश हो भने अध्यादेश त्यस्तो मनसायले ल्याउनु हुँदैन भन्ने कुरामा हामी पनि खुलेर कुरा गर्न सक्छौँ। हामी त्यस्तो धृष्टता गर्दैनौँ। असाधारण कुनै परिस्थिति आयो भने बेग्लै कुरा हो राजनीतिमा, तर त्योभन्दा बाहेकको परिस्थिति यो होइन।
हामीले अहिले के का लागि गरेका छौँ त्यसको कन्टेन्ट यहाँहरूले सोध्नुभएको भए, अध्यादेश मात्र नभनेर अध्यादेशका विषयवस्तु मात्र भन्नुभएको भए त्यो अझ बढी न्यायपूर्ण हुन्थ्यो होला। तर खैर केही छैन, प्रश्न त उठिहाल्छ। प्रश्न उठेपछि हामीले
बालेन शाह नेतृत्वको सरकारले राष्ट्रपति रामचन्द्र पौडेल समक्ष 6वटा अध्यादेश पठाएपछि विपक्षीहरूले विरोध गरेका थिए। सबैतिर विरोधका स्वरहरू सुनिएकाले रविले के के कारणले अध्यादेश ल्याउनु पर्यो भन्ने विषयमा खुलस्त पारेका छन्। विशेष गरी सहकारी पीडितलाई छिटो छरितो फसेको रकम उपलब्ध गराउन र विकास निर्माणमा बाधा भएका कानुनलाई छिटो छरितो फास्ट ट्र्याकमा पास गर्नका लागि अध्यादेश ल्याउनु परेको बताइएको छ। त्यसैमाथि हाल रहेको संवैधानिक परिषद सम्बन्धी नियम अनुसार एमाले काङ्ग्रेसको बार्गेनिङ पावर बढ्ने भएकाले बहुमतको आधारमा प्रधान न्यायाधीशदेखि विभिन्न संवैधानिक नियुक्ति गर्न सकिने व्यवस्थासहितको अध्यादेश ल्याइएको थियो। सो बारेमा पनि रवि लामिछानेले विस्तृत रूपमा बताएका थिए। विशेष गरी उक्त अध्यादेशमा एमाले काङ्ग्रेसले नियुक्त गरेका 1200 भन्दा बढी कार्यकर्ताको जागिर चैट पार्ने गरी ल्याइएको अध्यादेशप्रति प्रमुख प्रतिपक्षीहरूले आपत्ति जनाएका छन्। कार्यकर्ताको रोजीरोटी नै बन्द हुने भएपछि र आफ्नो स्वार्थ अनुसार विभिन्न सार्वजनिक निकाय सञ्चालन गर्न नपाउने भएपछि एमाले र काङ्ग्रेसले आपत्ति जनाएका छन्। यद्यपि बालेन शाहले ल्याउन लागेको उक्त अध्यादेशलाई सामाजिक सञ्जालमा सबैले समर्थन गरेका छन्। दल निकटका कार्यकर्ता र उनका आसेपासेहरूले विरोध गरेको भए तापनि आम स्वतन्त्र नागरिकले स्वागत गरेका छन्। त्यस्तै राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले गृहमन्त्री सुदन गुरुङको पद यथावत रहेको बताएका छन्। हाल अनुसन्धान भइरहेकाले अनुसन्धान सकिएको खण्डमा र सुदन गुरुङ निर्दोष देखिएको खण्डमा पुनः गृहमन्त्री बनाउने रविले स्पष्ट पारेका छन्। हिजो संसदीय दलको बैठक अगाडि पत्रकारहरूसँग कुरा गर्दै रविले यसबारेमा खुलस्त पारेका हुन्। रविले स्पष्ट रूपमा भनेका छन्, सुदनजीसँग जोडिएका केही समाचारहरू आए, बिचौलियासँगको साँठगाँठको बारेमा अनुसन्धान भइरहेको छ। यदि अनुसन्धानले उहाँलाई निर्दोष साबित गर्यो भने गृह मन्त्रालय उहाँलाई पर्खेर बसिरहेको छ भन्दै निर्दोष देखिएको खण्डमा सुदनलाई गृह मन्त्रालयमा ल्याउन कसैले रोक्न नसक्ने रविले बताएका छन्। त्यस्तै नेपाली काङ्ग्रेसका सभापति गगन थापासँग 3 अर्ब पैसा रहेको अभिव्यक्ति दिएका कान्छाराम तामाङलाई नेपाली काङ्ग्रेसले साधारण सदस्य समेत नरहने गरी निलम्बन गरेको छ। पूर्व ऊर्जा राज्यमन्त्री समेत रहेका कान्छाराम तामाङले केही दिन अगाडि नेपाली काङ्ग्रेसका सभापति गगन थापासँग 3 अर्ब पैसा भएकै कारण विशेष महाधिवेशनबाट सभापति बन्न सकेको आरोप लगाएका थिए। सो आरोप कपोकल्पित र भ्रामात्मक भएको भन्दै आफ्नै सभापति विरुद्ध भ्रम छरेको कारण देखाउँदै नेपाली काङ्ग्रेसले कान्छाराम तामाङलाई निलम्बन गरेको हो। यता राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले आफ्ना सांसदहरूलाई स्पष्ट रूपमा 12 बुँदे सन्देश दिएका छन्। पछिल्लो समय सामाजिक सञ्जालमा दिने अभिव्यक्ति, मिडियामा दिने अन्तर्वार्ता लगायतका विषयमा रविले आफ्ना सांसदहरूलाई निर्देशन दिएका हुन्। विशेष गरी अभिव्यक्ति दिँदा तथ्य र सत्य बुझेर मात्र अभिव्यक्ति दिन रविले आफ्ना सांसदहरूलाई निर्देशन दिएका छन्। सरकारले ल्याएको अध्यादेशको चौतर्फी विरोध भएपछि सो अध्यादेश ल्याउनु पर्नाको कारणबारे आफ्ना सांसदहरूलाई ब्रिफिङ गरेका रविले सो समयमा 12 बुँदे निर्देशन दिएका हुन्।